बनाउने गर। लाइफमा केही गर्छौ त ड्रइङ बनाउनै पर्छ, बिना ड्रइङको कुनै काम हुँदैन। ब्रेनले बुझ्ने हो कुन ल्याङ्ग्वेज? ब्रेनले कुन ल्याङ्ग्वेज बुझ्छ? के ब्रेनले बुझ्ने language which one? English, Nepali, Maithili, Bhojpuri, whatever there, के बुझ्छ? के भयो? अलि सोच, कुन ल्याङ्ग्वेज ब्रेनले बुझिरहेछ? Which one? के भयो? सबैको आफ्नो डिफ्रेन्ट होला। कसैले भन्छ म भोजपुरीमा बुझ्छु, आफ्नो आफ्नो भन नि। कसैले मैथिलीमा बुझ्छ, कसैले के। ब्रेनले कुन ल्याङ्ग्वेज बुझिरहेछ? के भयो? ब्रेनले बुझ्ने ल्याङ्ग्वेज थाहा छैन? ल, एकदम इमान्दारताले भन्ने। जस्ट मैले एरोप्लेनको नाम लियो, के आयो ब्रेनमा भन त? आम्दावाला क्र्यास म्याक्सिममलाई ब्रेनमा आइसकेको होला, राइट? ब्रेनले एउटै ल्याङ्ग्वेज बुझ्छ, त्यो छ इमेज। कुनै पनि तिमी नाम लिन्छौ भने त्यसको इमेज तिम्रो ब्रेनमा क्रिएट हुन्छ। जब मैले मदर भन्छु भने त सबैको ब्रेनमा आफ्नो आफ्नो मदरको इमेज बनिहाल्छ। ब्रेनले एउटै ल्याङ्ग्वेज बुझ्छ, त्यो छ what? Image. Be भन्छौ भने त बी तिमीले जुन तरिकाले लेख्छौ तिम्रो ब्रेनमा त्यो रिफ्लेक्ट भइरहेछ। ओके, त्यसैले ड्रइङ गर्ने गर। साइन्समा कुनै पनि कुरालाई ड्रइङ गर्छौ, बुझ्छौ, त्यसलाई ब्रेनले इजिली अन्डरस्टुड गर्छ र ग्रास्पिङ गर्छ। ल्याङ्ग्वेज बढी त्यसैले म्याटर राख्छ। जब पनि जहिले पनि साइन्स या कुनै पनि सब्जेक्ट पढ्छौ भने मान्छेले भन्छ छेउमा कपी राख एन्ड त्यसलाई लेख्ने गर। यस ड्रइङ छ भने ड्रइङ बनाउने गर, because brain are understanding the image only. Brain image मात्रै बुझ्छ, अरू केही बुझ्दैन। ओके,